सबैलाई नमस्कार साथै जय मसीह। आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ। स्वागत छ आजको यस भिडियोमा। आज फेरि तपाईहरुको बीचमा बाइबलको एउटा विशेष सन्देश लिएर म आइपुगेको छु। आजको सन्देशलाई एउटा जनावरको उदाहरणबाट सुरु गर्न चाहन्छु। तपाईहरु प्रत्येकले भेडालाई देख्नु भएको हुन सक्छ। भेडा प्राय जसो सबै ठाउँहरूमा र सबै देशहरूमा पाइने जनावर हो। यो जनावरलाई घरमा पालिने गरिन्छ। अहिलेदेखि होइन, इतिहासमा लामो समयदेखि नै भेडालाई विभिन्न प्रयोजनको लागि, विभिन्न उपयोगिताको लागि घरमा पालिँदै आइराखिएको छ। मानिसहरूले भेडाको ऊनबाट कपडाहरू बनाउनको लागि भेडालाई पाल्ने गर्छन्। त्यसै गरी दुधको लागि, मासुको लागि र अन्य विभिन्न उद्देश्यको लागि भेडा पालिने गरिन्छ। भेडा एउटा यस्तो प्राणी हो जसको बारेमा बाइबलमा थुप्रै पटक उल्लेख गरिएको हामी देख्दछौँ। अनि यहाँनिर चाहिँ भेडाको विषयमा एउटा खास विशेषता यो हुन्छ, भेडा आफ्नो अगुवालाई पछ्याउँछ। उसले उसको गोठालोलाई या उसको अगुवालाई चाहिँ एकदमै पछ्याउने गर्छ। गोठालो जता जता जान्छ, भेडा त्यस्तो प्राणी हो जो चाहिँ आफ्नो गोठालोलाई पछ्याउँदै त्यतै जाने गर्छ। भेडा त्यस्तो प्राणी हो जसले आफ्नो अगुवालाई आफ्नै बीचबाटको त्यहाँनिर चाहिँ एउटा साँडे भन्ने हुन्छ, अनि त्यो साँडेलाई पछ्याउँदै बाँकी भेडाहरू चाहिँ त्यसको पछाडि पछाडि हिँड्छन्। पुरै भेडाहरूले आफ्नो अगुवालाई, आफ्नो गोठालोलाई, आफ्नो साँडेलाई पूर्णत विश्वास गरेका हुन्छन् र तिनीहरूले त्यसलाई पछ्याउने गर्छन्। जब उनीहरूले आफ्नो अगुवालाई पछ्याउँछन्, त्यहाँनिर राम्रो कुरा त हुन्छ नै, तिनीहरू समूहमा रहेर असल तरिकामा चर्ने, असल तरिकामा चरन, उनीहरूले घाँस पाउँदछन्, उनीहरू राम्रोसँग जिउन सक्छन्, उनीहरूले चाहिएको बेलामा पानी पाउन सक्छन्। प्लस जब उनीहरूले आफ्नो अगुवालाई पछ्याउँछन्, उनीहरू सुरक्षित रहन्छन्। जब उनीहरूले आफ्नो गोठालोलाई पछ्याउँछन्, उनीहरू सुरक्षित रहन्छन्, किनकि गोठालोले उनीहरूलाई राम्रो चरन भएको ठाउँमा लिएर जान्छ। गोठालोले उनीहरूलाई राम्रो पानी भएको ठाउँमा लिएर जान्छ। गोठालोले प्रत्येक भेडालाई देखरेख गरिराखेको हुन्छ र उनीहरूलाई अन्य वन्य जन्तुहरूबाट उनीहरूको शिकार हुनबाट चाहिँ जोगाइराखेको हुन्छ। भेडाको यो एउटा विशेषता हो, उसले आफ्नो गोठालोलाई, आफ्नो अगुवालाई पछ्याउँछ। अनि यहाँनिर फाइदा पनि छ त्यसको बेफाइदा पनि छ। एकपटक म बाइबल स्कुलमा हुँदाखेरि एकजना बाइबल स्कुलको मेरो विद्यार्थीले उहाँको कथा भेडाको विषयमा सुनाउनु भएको थियो। उहाँ पहाडको हुनुहुन्थ्यो, जाजरकोटको, र उहाँका थुप्रै भेडाहरू थिए। अनि एक दिन चाहिँ उहाँको भेडाहरूले उहाँको अगुवा भेडालाई पछ्याएर त्यो भेडाको बगालले त्यहाँको साँडेलाई पछ्याउँदै पछ्याउँदै तिनीहरू चाहिँ भिडबाट हाम फालेछन् र त्यो बेलामा उहाँका लगभग प्राय सबै भेडाहरू चाहिँ भिडबाट खसेर मरेका थिए भन्ने कुरा उहाँले बताउनु भएको थियो। अनि यो चाहिँ एउटा बेफाइदा पनि हुन सक्छ। अनि आजको समयमा तपाईँ र मैले पनि कसैलाई पछ्याइराखेका छौँ। अगुवा बिना, गोठालो बिनाका यो दुनियाँमा कोही पनि छैनन्। तपाईँले सायद कुनै सेलिब्रेटीलाई पछ्याउनुहुन्छ, कुनै कलाकारलाई पछ्याउनुहुन्छ, कुनै नेतालाई पछ्याउनुहुन्छ, दुनियाँका कुनै नामी व्यक्तिहरूलाई पछ्याउनुहुन्छ। हामी प्रत्येकजना दुनियाँका सबै व्यक्तिहरू कुनै न कुनै अर्थमा भेडा जस्तै छन्। उनीहरूले कसैलाई न कसैलाई आफ्नो आदर्श नमुनाको रूपमा लिन्छन्, आफ्नो गोठालोको रूपमा लिन्छन्, आफ्नो अगुवाको रूपमा लिन्छन् र उसलाई पछ्याइराखेका हुन्छन्। यदि त्यो अगुवा असल छ भने उसले तिनीहरूलाई राम्रो चरणमा लिएर जान्छ, राम्रोसँग घाँस, दाना, पानी दिन्छ, उनीहरूलाई बाहिरी आक्रमणबाट, जोखिमबाट जोगाएर राख्छ। यदि त्यो अगुवा सही छैन भने उसले तिनीहरूलाई लिएर भिडबाट खसालिदिन्छ, अर्थात् तिनीहरू प्रत्येकलाई जोखिममा पार्दछ। आजको एउटा प्रश्न यो छ, तपाईँको गोठालो चाहिँ को हो त? तपाईँको अगुवा चाहिँ को हो त? अनि यहाँनिर बाइबलमा एकजना जवान ठिटोको विषयमा उल्लेख गरिएको छ, एकजना जवान केटोको बारेमा उल्लेख गरिएको छ, जो चाहिँ बेथलेहेमको मैदानमा रहेर, बेथलेहेमको चरनको क्षेत्रमा रहेर आफ्ना भेडाहरूको देखरेख गर्थ्यो। अनि उसले त्यही समयमा एउटा भजन लेख्यो। अनि त्यो भजन चाहिँ बाइबलमा भजन सङ्ग्रहको पुस्तक 23 को नामले परिचित छ। यो खण्ड बाइबलमै सबैभन्दा बढी प्रख्यात खण्डहरूमध्ये एउटा हो। यहाँनिर त्यो जवान ठिटो दाउदले भन्दछ, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। त्यो गोठालो जसले आफ्नो युवा अवस्थामा बेथलेहेमको उजाड स्थानमा चरनको क्षेत्रमा आफ्ना भेडाहरूको उपयुक्त तरिकामा रेखदेख गर्दै जीवन बिताइरहेको थियो, त्यो युवाले भन्छ, त्यो जवानले भन्छ, परमेश्वर चाहिँ मेरो गोठालो हुनुहुन्छ, म उहाँलाई पछ्याउँछु। जसरी भेडाहरूले आफ्नो गोठालोलाई पछ्याउँछ, त्यसरी नै म परमेश्वरलाई पछ्याउँछु। अनि त्यही व्यक्ति त्यो दाउदले चाहिँ आफ्नो जीवनमा इमान्दारपूर्वक परमेश्वरलाई पछ्याइराखे। उनको विषयमा पहिलो शमूएल, दोस्रो शमूएल, पहिलो राजामा, पहिलो इतिहासमा चाहिँ हामी उनको विषयमा लेखिएको पाउँदछौँ। पुरै जब हामी दाउदको जीवनलाई अध्ययन गर्छौँ, उनले मृत्युपरान्तसम्म अर्थात् आफ्नो जीवनको अन्तिम क्षणसम्म पनि परमेश्वरलाई आफ्नो गोठालोको रूपमा पछ्याएका थिए। परमेश्वरलाई उनले आफ्नो गोठालोको रूपमा लिएका थिए। अनि उनी जसले चाहिँ परमेश्वरलाई पछ्याए, उनले भन्दछन्, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, अर्थात् परमेश्वर मेरो गोठालो हुनुहुन्छ। म संसारका अरू कुनै पनि व्यक्तिलाई पछ्याउँदिन, म मेरो परमेश्वरलाई पछ्याउँछु। अरू मानिसहरूलाई पछ्याएँ भने, यदि मैले कुनै मानिसलाई आफ्नो अगुवा ठानेर त्यसलाई पछ्याएँ भने सायद म मेरो जीवनलाई जोखिममा हाल्दछु। अनि तर जब म परमप्रभुलाई पछ्याउँछु, उहाँले मलाई हरियो मैदानमा लिनुहुन्छ, उहाँले मेरा सबै आवश्यकता पुरा गर्नुहुन्छ। म रुँदाखेरि, म पीडामा हुँदाखेरि उहाँले मेरो आँसु पुछिदिनुहुन्छ। जब मलाई चोट लागेको हुन्छ, त्यो समय उहाँले मलाई मलमपट्टि गर्नुहुन्छ, औषधोपचार गर्नुहुन्छ। अनि त्यसको 1000 वर्षपछि दुनियाँमा एकजना व्यक्ति आउनुभयो जसको नाउँ येशू ख्रीष्ट थियो। अनि उहाँले सारा भिडहरूको सामुन्ने भन्नुभयो, म असल गोठालो हुँ। असल गोठालाले आफ्ना भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छ। अनि येशूले पनि त्यो उदाहरण दिनुभयो। यहाँनिर चाहिँ दाउदले भन्दथे, परमप्रभु मेरो गोठालो हुनुहुन्छ। येशूले भन्नुहुन्छ, म चाहिँ त्यो असल गोठालो हुँ, मलाई पछ्याऊ, म तिमीहरूका लागि मेरो आफ्नो प्राण समेत अर्पण गर्नेछु। अनि आज तपाईँ र मेरो लागि उत्तम नमुना, उत्तम आदर्श भनेको चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ चाहिँ असल गोठालो हुनुहुन्छ, उहाँ चाहिँ असल नमुना हुनुहुन्छ, उहाँ चाहिँ असल अगुवा हुनुहुन्छ। तपाईँले संसारका अरू कुनै ठुला ठुला व्यक्तिहरू, प्रख्यात व्यक्तिहरू, कलाकारहरू, नायक नायिकाहरू, नेताहरू, राजनेताहरूलाई पछ्याउनु भयो भने तपाईँ खाल्डोमा पर्न सक्नुहुन्छ, तपाईँको आफ्नो जीवन जोखिममा पर्न सक्छ। तर तपाईँले येशूलाई पछ्याउनु भयो भने तपाईँ कहिल्यै पनि जोखिममा पर्नुहुने छैन। येशूले तपाईँलाई हरेक तरिकामा तपाईँको देखरेख गर्नुहुनेछ। अनि त्यसपछि हामी देख्दछौँ पहिलो पत्रुस 5 अध्यायको 2, 3 र 4 पदमा यहाँनिर चाहिँ पत्रुसले भन्दछन्, तिमीहरूको देखरेखमा राखिएको परमेश्वरका बगालको हेरचाह गर, करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साह साथ, तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर। र जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछौ। अनि यहाँनिर प्रेरित पत्रुसले, जो येशूको चेला थिए, येशूसँगै 3.5 वर्ष हिँडेका थिए, अनि उनले आफ्नो जीवनको उत्तरार्धमा आएर पास्टरहरूलाई, अगुवाहरूलाई आज्ञा दिन्छन्, तिमीहरू चाहिँ एउटा गोठालोको सेवकाई गर, गोठालो बनेर सेवकाई गर। अनि यहाँनिर हामी बाइबलमा कहीँ पनि पास्टर भन्ने शब्द चाहिँ उल्लेख गरिएको देख्दैनौँ। बाइबलमा पास्टरको निम्ति चलाइएको शब्द भनेको चाहिँ गोठालो हो। अनि यहाँनिर केवल एफिसीको पुस्तकमा मात्रै त्यहाँनिर पास्टर भन्ने शब्द उल्लेख गरिएको छ र त्यसको वास्तविक अर्थ चाहिँ गोठालो भन्ने हुन्छ। सो यस अर्थमा यो भिडियो हेरिराख्नुभएका प्रत्येक पास्टर अगुवाहरूलाई समेत म वचनबाट उत्साह दिन चाहन्छु, तपाईँ आफ्ना भेडाहरूको निम्ति, आफ्नो बगालको लागि उत्तम गोठालो बनेर सेवा गर्नुहोस्। यहाँनिर पत्रुसले भन्छन्, तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर र बगालको निम्ति उदाहरण भएर, अनि यहाँनिर जो मूल गोठालो हुनुहुन्छ उहाँ परमेश्वर अर्थात् येशू ख्रीष्ट हुनुहुन्छ। हामी चाहिँ सहायक गोठालोहरू हौँ। हामीले उत्तम तरिकामा हाम्रो बगालको रेखदेख गर्नुपर्छ। अन्तिममा तपाईँहरू प्रत्येकलाई म प्रश्न सोध्न चाहन्छु, तपाईँले कसलाई पछ्याइराख्नु भएको छ? यदि तपाईँले गोठालोको रूपमा येशूलाई पछ्याउनुहुन्छ भने तपाईँ कहिल्यै असफल हुनुहुने छैन। येशूले तपाईँलाई कहिल्यै पनि लड्न दिनुहुने छैन। येशूले तपाईँलाई कहिल्यै पनि धोका दिनुहुने छैन। येशूले तपाईँको देखरेख गर्नुहुनेछ। येशूले तपाईँलाई सम्हाल्नुहुनेछ। सो धन्यवाद भिडियो हेर्नुभएका लागि। परमेश्वरले तपाईँहरू प्रत्येकलाई आशिष दिनुभएको होस्। फेरि छिट्टै अर्को भिडियोमा भेट्नेछु। च्यानललाई सब्सक्राइब गरिदिन विशेष अनुरोध गर्छु र साथै भिडियो सेयर गरिकन मानिसहरू समक्ष पुर्याइदिन पनि अनुरोध गर्छु। परमेश्वरले तपाईँहरू प्रत्येकलाई आशिष दिनुभएको सबैलाई अन्तिममा फेरि नमस्कार साथै जय मसीह।